के तपाईलाई थाहा छ, यदि भोलि पृथ्वीमा ठूलो आणविक युद्ध भयो र सम्पूर्ण मानव जातिसहित सबै जीवजन्तु सखा भयो भने पनि एउटा यस्तो प्राणी छ जुन सजिलै जीवित रहनेछ। हो, त्यो अरू कोही नभएर तपाई हाम्रो घरको कुना कुनामा लुक्ने साङ्लो हो। अहिले छिमेकी देश भारतमा यो साङ्लो शब्दले राजनीति नै गरमाएको छ। त्यहाँका प्रधान न्यायाधीशले बेरोजगार युवाहरूलाई साङ्लोसँग तुलना गरेपछि सामाजिक सञ्जालमा कक्रोच जनता पार्टी नै घोषणा गरियो, जसको फलोवर्सको लहरले पुराना दलहरूलाई समेत तर्साएको छ। तर के तपाईलाई थाहा छ, डिजिटल मिडियामा भाइरल बनेको यो साङ्लो वास्तवमा के हो? यिनीहरूको इतिहास डाइनोसरभन्दा पनि पुरानो छ भन्दा तपाईलाई विश्वास नलाग्न सक्छ, तर यो सत्य हो। आजको भिडियोमा हामी साङ्लोको 30 करोड वर्ष पुरानो साम्राज्य, यसको नेपाल र भारतसँग जोडिएको इतिहास र अन्त्यमा यसलाई घरबाट सधैँका लागि भगाउने अचुक 1 रुपियाँको घरेलु उपायबारे खुलासा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीलाई लाग्छ साङ्लो हाम्रै घरको फोहोरबाट जन्मिएको हो, तर विज्ञान भन्छ साङ्लाहरू 30 करोड वर्षभन्दा पहिलेदेखि नै यो पृथ्वीमा घुमिरहेका छन्। अर्थात् जब पृथ्वीमा डाइनोसरको जन्म समेत भएको थिएन, त्यति बेलादेखि साङ्लोले यहाँ राज गरिरहेको छ। अहिले संसारभरि सबैभन्दा बढी पाइने साङ्लोलाई जर्मन साङ्लो भनिन्छ। सन् 1776मा स्विडेनका वैज्ञानिक कार्ल लिनियसले यसको नाम जर्मन साङ्लो राखेका थिए, जसका कारण मानिसहरूले यसलाई जर्मनको मूल निवासी ठाने। तर मे 2024मा वैज्ञानिकहरूले 17वटा देशका साङ्लोहरूको डिएनए परीक्षण गर्दा एउटा यस्तो रहस्य खुल्यो जसले विश्वलाई नै चकित पारिदिएको छ। जिनोमिक अध्ययनले प्रमाणित गर्यो कि जर्मन साङ्लो वास्तवमा जर्मनीको हुँदै होइन। यो त लगभग 2100 वर्ष पहिले पूर्वी भारत र म्यानमारको जंगलमा पाइने एसियाली साङ्लोबाट विकसित भएको हो। जब भारत र बंगालको खाडी क्षेत्रमा मानव बस्ती बढ्न थाल्यो, यिनीहरू जंगल छोडेर मानिसको न्यानो घरमा बस्न थाले। त्यसपछि लगभग 390 वर्ष पहिले युरोपेली औपनिवेशिक कालमा ब्रिटिस इस्ट इन्डिया कम्पनीका व्यापारिक जहाज र काठका बाकसहरूभित्र लुकेर यी साङ्लाहरू भारतबाट मध्यपूर्व हुँदै युरोप, अमेरिका र पुरा विश्वभरि निर्यात भए। यो मानव इतिहासकै सबैभन्दा ठूलो र अज्ञात निर्यात थियो। आखिर साङ्लोलाई अमर प्राणी किन भनिन्छ त? यसको जैविक विज्ञान निकै अचम्मको छ। मानिस जस्तो साङ्लोको रक्त सञ्चार र श्वास प्रश्वास प्रणाली टाउकोमा सीमित हुँदैन। यसको शरीरभरि स्पाइरेकल भनिने ससाना प्वालहरू हुन्छन्, जसबाट यसले सिधै सास फेर्छ। यही कारणले गर्दा यदि साङ्लोको टाउको काटिँदै गयो भने पनि यो तुरन्तै मर्दैन, बरु 1 देखि 2 हप्तासम्म जीवितै रहन सक्छ। यो केवल यसकारण मर्छ किनभने टाउको नभएपछि यसले पानी पिन पाउँदैन र अन्तत तिर्खाले मात्रै मर्छ। यति मात्रै कहाँ हो र, साङ्लाहरू चिसो रगत भएका जीव हुन्, जसका कारण यिनीहरू खाना बिना 1 महिना र पानी बिना 1 हप्तासम्म बाँच्न सक्छन्। यिनीहरूले आफ्नो तौलभन्दा 900 गुणा बढी भारी दबाव सहन सक्छन् र पानीभित्र आधा घण्टासम्म सास रोकेर डुब्न सक्छन्। र अर्को एउटा रमाइलो तथ्य, साङ्लाहरू बियरका निकै शौखिन हुन्छन्। बियरमा हुने हप्स र चिनीको गन्धले यिनीहरूलाई पागल नै बनाउँछ। सुन्दा यी क्षमताहरू एथलेटिक जस्तो लागे पनि हाम्रा लागि यो निकै खतरनाक छ। साङ्लाहरू नाली, फोहोर पाइप र शौचालयबाट सिधै हाम्रो भान्साको खाना र भाँडाकुँडामा चढ्छन्। यिनीहरूका ससाना बच्चाहरू धुलोको कण जत्रै हुन्छन्, जो सजिलै लुक्न सक्छन्। जर्मन साङ्लोले घरभरि ब्याक्टेरिया फैलाउँछ, जसका कारण पेट दुख्ने, कडा पखाला, फुड पोइजनिङ, एलर्जी र साना बच्चाहरूमा दम जस्तो घातक रोग समेत निम्त्याउँछ। त्यसैले यिनीहरूलाई घरबाट निकाल्नु नै जरुरी हुन्छ। यदि तपाई पनि बजारका महँगा केमिकल स्प्रे प्रयोग गरेर थाक्नु भएको छ र घरका बच्चा वा पाल्तु जनावरलाई बचाउँदै साङ्लो भगाउन चाहनुहुन्छ भने यो घरेलु उपाय नोट गरिहाल्नुहोस्। मेडिकल स्टोरमा सजिलै पाइने बोरिक एसिड लिनुहोस्, त्यसमा थोरै पिठो र चिनी मिसाएर पानीमा मुछ्नुहोस् र साना गोलाहरू बनाउनुहोस्। चिनीको गन्धले साङ्लो आकर्षित हुन्छ र बोरिक एसिड खाएपछि तिनीहरूको सम्पूर्ण संख्या एकै रातमा समाप्त हुन्छ। बराबर मात्रामा बेकिङ सोडा र चिनी मिसाएर साङ्लो आउने ठाउँमा छरिदिनुहोस्। यो उपाय निकै सस्तो र प्रभावकारी पनि छ। साङ्लोलाई तिखो गन्ध मन पर्दैन। कपासको डल्लोमा पुदिना वा निमको तेल लगाएर भान्साको कुनामा राखे पनि साङ्लो भागिहाल्छ। तर याद राख्नुहोस्, राति फोहोर भाँडाकुँडा छोड्ने र सिङ्क ओसिलो राख्ने गर्नुभयो भने साङ्ला फेरि फर्कन सक्छन्। त्यसैले सरसफाई नै सबैभन्दा ठूलो औषधि हो। भारत र नेपालको जंगलबाट सुरु भएर विश्वका गगनचुम्बी भवनहरूसम्म कब्जा गरेको यो साङ्लोको इतिहास र यसलाई भगाउने उपाय तपाईलाई कस्तो लाग्यो? के तपाईको घरमा पनि साङ्लोले दुःख दिएको छ? कमेन्टमा बताउनुहोला। भिडियो उपयोगी लागेमा लाइक, सेयर र यस्तै रोचक जानकारीका लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला।